नेतामा चाहिँ गएको छ। अब आन्दोलन गरौँ, आन्दोलन गर्ने हैसियत पनि छैन, तागत पनि छैन, नगरौँ देश चाहिँ के छैन लुछाचुँडीमा परिरहेछ, आन्दोलन गरौँ फेरि विदेशी शक्तिहरूले यसलाई खाइदिन्छन् कि भन्ने तर्कहरू चाहिँ आएको छ। जस्तो अलिकति गर्ने बित्तिकै हेगका तलवार चाहिँ के छन् टाउकोमा पनि झुन्डिराखेको स्थिति झुन्डाइराखेका छन् अहिले पनि भनौँ न। त्यो सत्य निरूपण मेलमिलाप आयोग चाहिँ त्यसको काम चाहिँ के छैन अगाडि बढेको छैन। अब त्यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि एउटा कानुन बनाउँदाखेरि त्यो कानुनमा पनि त्यसलाई परिवर्तनको आन्दोलनलाई भ्रष्टीकरण गरिएको छ भने त्यसलाई अपराधीकरण गरिएको छ, त्यसलाई राजनीतिक मुद्दालाई फौजदारी मुद्दाभित्र ल्याएर समाधान गर्ने भन्ने प्रकारले चाहिँ के छ भने बनाइएको छ भने यी सबै कारणले चाहिँ के छ भने माओवादी केन्द्र भनौँ न, अहिलेको माओवादी केन्द्र त्यो चाहिँ एउटा ठुलो राजनीतिक अकर्मण्यतामा फँसेको छ र त्यो चाहिँ यथास्थितिवादमा चाहिँ चलिरहेको छ। यो स्थिति देशभित्र छ। यस कारणले मैले टग अफ वारको कुरा जो गरेको थिएँ, अर्थात् मै तान्दाखेरि रस्सी एउटाले एकातिर तान्ने अर्कोले अर्कोतिर तान्ने र त्यो जसरी दहीमा चाहिँ के छ भने हुँडेलिन्छ नेपाली जनता, यो देशभित्रको नेपाली जनता चाहिँ पुरै हुँडेलिएर कुनै अस्थिर प्रकारको अवस्थामा हुने यो खालको चाहिँ के छ भने बन्ने गरेको छ अहिले देशभित्र। यो स्थितिमा राजनीतिक निकास के हो त भन्ने बारेमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले गम्भीर तरिकाले यसको विश्लेषण पनि गरेको छ, छलफल गरेको छ। हामीले भर्खरै महाधिवेशन पनि सक्यौँ, नवौँ महाधिवेशन हामीले चाहिँ गऱ्यौँ र हामीले यसका बारेमा गम्भीर तरिकाले एउटा साँच्चीकै देशलाई नेपाली जनता, नेपाल राष्ट्रलाई निकास दिने तरिकाले हामीले सोच्यौँ। हामीले छलफल गर्दै नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन भएदेखि नै 79 सालमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन भएदेखि नै नेपालको राजनैतिक निकासको बारेमा गम्भीर तरिकाले छलफल चलाउँदै सोच्दै आइरहेका थियौँ र अहिले महाधिवेशनले त्यसलाई पूर्णता दिएको छ। र हामीले के भनेका छौँ भन्दाखेरि यो चाहिँ अहिले जे चलिरहेछ, यो संसदवादी पार्टीहरूको जे चलिरहेको छ, एकातिर जनतामाथि देशलाई चाहिँ उथलपुथल पारिराख्ने, टग अफ वारमा चाहिँ लैजाने, अर्कोतिर त्यो धमिलो पानीभित्र गर्ने के त भन्दाखेरि भ्रष्टाचार गर्ने, तस्करी गर्ने, राष्ट्रिय सम्पत्तिको लुटपाट गर्ने, किनभने जति अस्थिर हुन्छ त्यति लुटपाटको निम्ति सजिलो हुन्छ। तर हामीले देखेका छौँ कि यो देशभित्र यो गणतन्त्र के अरे यो चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था अर्थात् यो चाहिँ संसदीय व्यवस्था आएपछि देशका उद्योग धन्दाहरू समाप्त पारिए, देशका सार्वजनिक सम्पत्तिहरूमाथि पनि लुटपाटहरू चाहिँ भए, देशका चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ समाप्त पारियो। किन भन्दाखेरि त्यहाँ त राजनीतिक अस्थिरताको कारणले लुटेराहरूको निम्ति अत्यन्तै सहज बनाइदिन्छ त्यसले। तपाईँले हेर्नुभयो भने नेपालका व्यापारीहरू अहिले देश कसको हातमा चलेको छ भने व्यापारीहरूको हातमा चलेको छ, यो सबैले बुझेको कुरा भइहाल्यो। त्यसो गर्दाखेरि हामीले हाम्रो पार्टीले हामीले चाहिँ राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले, व्यवहारिक हिसाबले त्यसको निकासको निम्ति हामीले के भन्यौँ त भन्दाखेरि अब हामीलाई समाजवाद चाहिन्छ। तर त्यो समाजवादको निम्ति हामीलाई के चाहिन्छ भन्दाखेरि अहिले चाहिँ स्वाधीन संयुक्त सरकारको कुरा हामीले गरेका छौँ। यो सरकार चाहिँ पराधीन भयो र यो सरकारले तपाईँको पराधीनताबाट मुक्ति प्राप्त गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि यो संविधान नै पराधीन संविधान छ, कानुनहरू नै त्यसका आधारमा बन्छन्, संविधानबाट मुक्ति छैन। किनभने संविधानभित्र नै राजनीतिक अराजकता छ, संविधान नै यस्तो संविधान छ जहाँ चाहिँ कुनै पार्टीले बहुमत ल्याउन सक्दैन। जस्तो तपाईँको भन्नुहोस्, सामान्यतया संसारभरि पार्लियामेन्ट्री व्यवस्था भनेको सबभन्दा अवैधानिक के अरे अराजनीतिक अथवा भनौँ न अलोकतान्त्रिक व्यवस्था हो, अनडेमोक्रेटिक भनौँ न। संसारको सबै देशहरूमा, चाहे त्यो बेलायतको कुरा होस्, चाहे विकसित देशहरूमा, चाहे त्यो बेलायतको कुरा होस्, चाहे त्यो क्यानाडाको कुरा होस्, चाहे त्यो जापानको कुरा होस्, विकसित देशहरूमा र अविकसित अथवा विकासोन्मुख देश जस्तो चाहिँ भारतमा भनौँ या त बङ्गलादेशमा भनौँ या अन्य देशहरूमा जहाँ जहाँ चाहिँ पार्लियामेन्ट्री व्यवस्था छ, यो व्यवस्था भनेको एकदम अलोकतान्त्रिक व्यवस्था हो यो चाहिँ। र कतिपय अफ्रिकी देशहरू र नेपालमा पछिल्लो चरणमा नेपालमा जुन प्रकारको संसदीय व्यवस्था लागू गरिएको छ, यो व्यवस्था भनेको असाध्यै अस्थिर प्रकारको व्यवस्था हो। यसमा कुनै पनि पार्टीको बहुमत आउँदैन। एउटा तपाईँको चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो एकचोटि कम्युनिस्ट पार्टीको बहुमत हामीले देख्यौँ होइन, नेपाली जनताले देख्यो, तर त्यो बहुमत कति बेला भयो त भन्दा छुट्टा छुट्टै चुनाव लडेर एक ठाउँमा आएपछि बहुमत भयो। जस्तै एमाले चाहिँ केपीको नेतृत्वमा छुट्टै चुनाव लड्यो, माओवादी केन्द्र प्रचण्डको नेतृत्वमा छुट्टै चुनाव लडेर एक ठाउँमा मिलेपछि बहुमत भयो।
तर एकैचोटि पहिले नै पार्टी एकता गरेर चुनाव लडेको हुन्थ्यो भने बहुमत आउँदैन थियो। किनभने अब सिद्धान्त त बहुमत आउनै सक्दैन भन्ने त हुँदैन, तर व्यवहारिक हिसाबले यो व्यवस्थाभित्र कुनै पनि पार्टीको बहुमत आउँदैन।
फुलबारी गेस्ट हाउसमा हो, फुलबारी गेस्ट हाउस।
अनि एकातिर बहुमत आउन नसक्ने, त्यो बहुमत आउन नसक्ने कारणले सरकार अस्थिर हुने, अनि अर्कोतिर चाहिँ नेपालको गरिबीको कारणले कुनै पनि माननीय 1 करोड रुपियाँमा बिक्री नगर्ने माननीय पनि हुँदैन, मन्त्री पनि हुँदैन नेपालको। तपाईँले हेर्नुभयो भने यो मेरो आरोपको कुरा अथवा हाइपोथेटिकल कुरा होइन, यो रियालिटीको कुरा हो। किनभने जुन देश गरिब हुन्छ त्यो देशको नेताहरू सजिलै बिक्री हुन्छन्। यो नेपालमा मात्रै होइन, भारतमा पनि हुन्छ, त्यो भारतमा पनि हुन्छ, युरोपमा पनि हुन्छ त्यस्तो। तपाईँले सुन्नुभएको छ नि जेलेन्स्कीले अमेरिकी माननीयलाई खरिद गरेको किनेको भन्ने कुरा तपाईँले सुन्नुभएको छ होइन? अनि त्यसपछि रसियन माननीयहरूलाई हुँदो रहेछ सत्ता, किनभने त्यो माननीय चाहिँ मन्त्री हुने बित्तिकै त्यसका असरहरू कहाँ कहाँ पुग्छन् भने पहिलो कुरा योग्य मान्छे माननीय हुँदैन।
यो माननीयबाट मन्त्रीमण्डल बनाउने बित्तिकै भ्रष्टाचार हुन्छ।
किनभने भोलि मन्त्रीमा प्रतिस्पर्धा गर्ने या प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्ने कुनै व्यक्ति छ भने त्यसलाई टिकटै नदिने, टिकट दिने बेला त्यसलाई टिकट नदिने। टिकट कसलाई दिने भन्दाखेरि जसले चोरी गर्छ, डकैती गर्छ, पैसा जम्मा गर्छ, या हत्या गर्छ, अपराध गर्छ, पैसा, त्यो नेपालमा मात्रै होइन, भारतमा पनि त्यही छ, बङ्गलादेशमा पनि त्यही छ, पाकिस्तानमा त्यही प्रकारको छ। जो मान्छे माथि माननीय हुनेवाला छ अथवा मन्त्री हुनेवाला छ, प्रधानमन्त्री हुनेवाला छ, त्यसले आफ्नो पार्टीबाट टिकट दिँदा कसलाई दिन्छ भन्दाखेरि अपराधीहरूलाई, ठेकदारहरूलाई, जसले पैसा दिन्छ, चुनावको निम्ति पैसा गर्छ, अनि त्यसले काम के गर्छ त भन्दाखेरि त्यो भोलि मन्त्री हुन्छ। मन्त्री भएपछि उसले भ्रष्टाचार गर्छ, उसको पहिलो धन्दा भनेको भ्रष्टाचार गर्छ। भनेपछि त्यस कारणले यसलाई के गर्नुपर्छ भन्दाखेरि विज्ञहरूबाट मन्त्री बनाइनुपर्छ भन्ने हाम्रो सोझो तर्कको कुरा भयो। यसका अरू दार्शनिक कुराहरू छन्, त्यो लामो छलफल गर्नुपर्छ। यसका राजनीतिक कुरा छ, दार्शनिक कुरा छ, आर्थिक कुराहरू छन्, यसको सैद्धान्तिक कुराहरू छन्, त्यसको बारेमा लामो छलफल गर्नु, त्यसले समाधान गर्छ त्यहाँ। तेस्रो कुरा हामीले भनेको के हो भन्दाखेरि न्यायाधीश, प्रधान न्यायाधीश, न्यायपालिका जननिर्वाचित हुनुपर्छ, प्रधान न्यायाधीश जनताबाट चुनिने हुनुपर्छ। यो कुरा चाहिँ के छ भन्दाखेरि अहिले जस्तो तपाईँ प्रधान न्यायाधीश हुने बित्तिकै एउटा प्रकारले अहिले पनि न्यायाधीश चुनिने गर्छ, एउटा तरिकाले चुनिन्छ, तर चुनिने बित्तिकै उसलाई के हुन्छ भन्दाखेरि कति पैसा उसले लगानी गरेको छ, त्यो पैसा लगानी गर्नको लागि उसले पहिलो हस्ताक्षर गर्ने बित्तिकै त्यसले टाउको खाइदिन्छ, उसको टाउको खान्छ र उसले चाहिँ पुरै आफ्नो जीवनकालभरि अथवा भन्दा आफ्नो चाहिँ त्यो कार्यकालभरि उसले सम्पूर्ण रूपमा पैसा उठाउनको लागि भ्रष्टाचार गर्नुपर्छ होइन। र त्यो भ्रष्टाचार गर्दाखेरि आफूले मात्रै होइन कि त्यो त सेटिङमा हुन्छ, त्यो गर्दाखेरि उसले सम्पूर्ण देशलाई भ्रष्टाचारभित्र हालिदिन्छ र त्यसले देशले चाहिँ न्याय प्राप्त गर्दैन। त्यसो गर्दाखेरि प्रधान न्यायाधीश के अरे ब्रिफ केसबाट चुनिनु हुँदैन कि जनताको भोटबाट चुनिने हुनुपर्छ। अनि बाँकी न्यायाधीशहरू प्रधान न्यायाधीशप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो चाहिँ तेस्रो कुरा चाहिँ त्यो छ। यो भनेको राजनीतिक र सामाजिक कुरा भयो।